मोबाइल त पुरा हल्लिरहेको गाइस। हेलो गाइस, पोखरा टु दमौलीको यो 4 लेन हिँडिरहेछौँ होइन स्कुटरमा। यो माइक चाहिँ बुढाले, मेरो पहिला त वायर भएको माइक थियो नि त, त्यो चाहिँ बुढाको मोबाइलमा मात्र जोइन हुन्थ्यो। अहिले चाहिँ बुढाले मलाई यो माइक किनिदिनु भयो होइन, त्यही टेस्टिङको लागि चाहिँ हामी यहाँ चाहिँ हिँडिरहेछौँ। कस्तो हुन्छ भनेर हजुरहरूलाई देखाउँछौँ माइकको कस्तो आहा भोइस भनेर। आज चाहिँ हामी चाहिँ फ्रेस हुन पनि निस्केको है। अब दसैँको माहौल छ, अब बोर भयो फार्मेसीमा पनि कति बस्ने यार, बोर भइसक्यो। अनि त्यही भएर चाहिँ डुल्न जाऊँ न एकछिन फ्रेस हुन भनेर बुढालाई मैले जाम जाम भनेर इन्सिस्ट गरेँ। अनि हामी चाहिँ यसरी डुल्दैछौँ। अनि माइकको टेस्टिङ पनि हुन्छ भनेर। अनि यो अब स्पिड गर्नु त स्पिड गर्दाखेरि कस्तो आहा, ओ 48, 49मा है कस्तो आहा। ओ मेरो मोबाइल त पुरा हल्लिरहेको गाइस, साउन्ड कस्तो आहा, भोइस कस्तो आहा भनेर हजुरहरूलाई देखाउनको लागि भयो नि। र हाम्रो आफ्नो सेल्फ अब टेस्ट गर्नको लागि कस्तो आउँछ अब पछि भिडियोहरू बनाउँदाखेरि चाहिँ यो माइक चाहिँ कतिको ठिक छ, अब हाम्रो लिएको प्राइस अनुसार चाहिँ हामी चाहिँ सन्तुष्ट छौँ भन्ने कुरा चाहिँ थाहा हुन्छ भनेर चाहिँ पुरा टेस्टिङ गर्दै हिँड्नेछौँ है। हामी टेस्टिङ गर्दै हिँड्नेछौँ।
राइडर चेन्ज गरेर फेरि पनि म पछाडि आइसकेको छु। म चाहिँ अब यो मेरो मोबाइल चाहिँ एकदम धेरै बुढीले मागिरहेकै भोइस ओभर गर्नको लागि मैले माइक किनिदिइहाल्यो। चाहिँ 3 एमएमको ज्याक चाहिँ नलाग्दो रहेछ। अनि अब मेरो मोबाइल मागेको मागेको, अनि चाहिँ अब वायरलेस एउटा माइक चाहियो भनेर चाहिँ मैले दसैँको बेलामा चाहिँ एउटा माइक किनेर बुढीलाई गिफ्ट दिएको। अनि अब कस्तो आउँछ यो चाहिँ हामीले माइक टेस्ट गरेर आज हिँडिरहेछौँ। तपाईँहरूले पनि भनिदिनु होला कस्तो आइरहेछ यो माइकबाट। हामी घर गएर एडिटिङ गर्दाखेरि चाहिँ कस्तो आएछ भनेर चाहिँ तपाईँहरूलाई हामीले रिभ्यू दिन्छौँ होइन। त्योभन्दा अगाडि तपाईँहरूले भन्नु होला कस्तो आइरहेछ। त्यही हो, अब माइक टेस्टको लागि पनि हिँड्दैछ दसैँको बेलामा। सबैजनालाई चाहिँ दसैँको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छौँ है।
बसन्त फार्मेसीको तर्फबाट पनि सबैलाई ह्याप्पी दसैँ, राम्रोसँग मनाउनु होला, स्टे सेफ।
ल है गाइज, ल आजलाई यति नै।